यो दृश्य हो कालिङ्गचोक माईको भगवती थानको। सबैको मनोकामना पुरो होस्। देश विदेश रहनुभएको सम्पूर्ण जनभक्तजनहरूको, यहाँ आउनु नसक्नेहरूको पनि रक्षा गरोस् भनेर सबैको लागि प्रार्थना लिएर भगवानको दर्शन गर्न आइपुगेको छु। शुभ बिहानी हेर्नुहोला, हिउँको सहित छ। हजुरहरूको लागि पनि जय कल्याण होस्। तर यहाँ दर्शन गर्नु अवश्य आउनुहोला, मनको शान्ति र पुरा हुन्छ। अशान्तिहरू फैलियो भने स्वच्छ मनले आउनुहोला। भावना मनमा राम्रो सन्चो सुबिस्ता होस् भनेर, शत्रु बैरी जुनै भए पनि आफ्नो मित्र होस् भनेर, शत्रुको नाश होस् नभन्नु कहिले पनि, मित्रको नाश होस् नभन्नु, जहिले पनि मित्र होस्, शत्रु पनि मित्र होस् भन्ने भावना सोचेर आउनुहोला। यो कालीमाईले पुरा गर्नेछ। हजुरहरू देश विदेश रहनु भएर पनि दर्शन गर्नुहोला। आजको शुभ बिहानीको यो भिडियो हो। हजुरहरूको जो जसलाई इच्छा लाग्छ आफ्नो आफ्नो इच्छा आकाङ्क्षा अनुसार दर्शन गर्नुहोला। सबैले दर्शन गर्नुपर्छ भन्ने छैन, सबैले गर्नैपर्छ भनेर कसैले पनि जबरजस्ती पनि गर्दैन। आफ्नो आफ्नो मनको शान्ति हो। जुन भगवान्को दर्शन गर्दाखेरि पनि दृश्य तपाईँले यो कालिङ्गचोकी माईले चाहिँ तपाईँको कुनै त्रिशुल घन्टा घमरा मात्रै चढाउने काम हुन्छ, अरू केही हुँदैन उहाँलाई। उतापट्टि चाहिँ हाम्रो काली भगवतीको थान छ। उहाँ चाहिँ 24 पल्टन कुहेर राखेर उहिले 24 व्यञ्जन खाएर हिँड्ने, तालिम गराएर हिँड्ने 64 काली भगवतीको मन्दिर पनि छ। उहाँले चाहिँ भोग खानुहुन्छ, सासै भोग खाएर हिँड्ने। उहाँको चाहिँ दायाँ सिकारी बायाँ सिकारी भन्ने पनि गर्छन्, 64 सिकारी पनि भन्छन्। यो पनि छ, तपाईँको शान्ति हुन्छ। हजुरहरूको इच्छा भोगै ल्याएर आउँदा चाहिँ उता चढाउनु होला, यता यो मन्दिरमा चाहिँ चढाइँदैन। उहाँले चाहिँ शुद्ध नरिवल पनि खानुहुन्न, उहाँलाई दही दुध चढाए उहाँबाट जल दिनुहुन्छ, तपाईँको शान्ति मनको पुरा हुन्छ। त्यसो भन्दै नमस्कार दर्शन यस काली माईको सेवामा छु म आज। ल है, हजुरहरूले पनि नमस्कार मेरो।